आग्रह गर्न चाहन्छु कि एउटै कुरा, भाइ बुहारी नानीले हामीले यत्रो आयोजक फेमिली उनीहरूले राम्रो गरेको काम देखेर यत्रो आयोजक फेमिलीलाई जोड्न सक्यो भने आयोजक फेमिलीले पनि त उनीहरूलाई राम्रो काम गरेर उनीहरूलाई माया गरेर राम्रोसँग उ गरेर चाहिँ उनीहरूलाई हामी जोड्न सक्छौँ नि त, किन सक्दैनौँ? एकदम सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ एकदम पोजिटिभ भएर मात्रै अगाडि बढौँ। पोजिटिभ र सत्यको जहिले पनि विजय हुन्छ, ढिलो हुन्छ तर अवश्य हुन्छ, अवश्य हुन्छ, अवश्य हुन्छ। र हामीले हाम्रो राम्रो पर्फर्मेन्सले देख्दाखेरि, राम्रो पर्फर्मेन्सले गर्दाखेरि उनीहरू चाँडोभन्दा चाँडो चाहिँ कमब्याक हुन्छ होइन। जो मान्छे एउटा पीडित एउटा उसमा जस्तो एउटा भनौँ न पीडित त होइन, जो मान्छे चाहिँ एउटा आफू एउटा ब्रेक लिएर बसिरहेको हुन्छ, अलिकति ऊ भइरहेको हुन्छ भने उसलाई हामीले मोटिभेसन दिएर चाहिँ चाँडोभन्दा चाँडो कमब्याक गर्न सकिन्छ कि। त्यही हो, त्यही भन्न चाहन्छु। धन्यवाद।
ताली 10 करोड।
10 करोड धन्यवाद तपाईँलाई यति राम्रो बोलिदिनु भएकोमा।
होइन ब्रदर, त्यही त हो नि। जस्तो हामीले, मैले चाहिँ सोचेको कि उनीहरूले हामीलाई यत्रो करोडौँ जनता दुईजनाको पर्फर्मेन्सले जोड्न सक्यो, अनि उसले बनाएको करोडौँ जनताले चाहिँ राम्रो उनीहरूको पर्फर्मेन्स दिएर उनीहरूलाई हामी चाँडोभन्दा चाँडो कमब्याक गर्न सक्दैनौँ त? सकिहाल्छौँ, कमब्याक त हुन्छ, यसै हुन्छ, तर त्योभन्दा पनि चाँडो हामीले चाहिँ हाम्रो पर्फर्मेन्सले उनीहरूलाई कमब्याक गर्न सकिन्छ। हामीले हरेक बोर्डहरूमा बोलेको सबै कुराहरू चाहिँ उहाँहरूले सुनिराखेको हुन्छ होइन। यस्तो यस्तो भन्छ के जानु भन्ने भन्दा त उहाँको राम्रो काम गरेर होइन, राम्रो ऊ भनेर चाहिँ उनीहरूलाई चाहिँ चाँडैभन्दा चाँडो चाहिँ हामीले चाहिँ कमब्याक गराउन सकिन्छ। भाइ बुहारी नानीलाई हामीले त्यतिकै माया गरिन्छ। माया भन्दाखेरि त्यति झुन्डिएर मात्रै माया गर्ने होइन होइन, आफ्नो काम पनि गर्नुहोस्, आफ्नो फेमिली पनि हेर्नुहोस्, अनि भाइ बुहारीलाई पनि माया गर्नुहोस्। अब भाइ बुहारी नानीलाई त हामीले त हाम्रो आफ्नो फेमिलीमा चाहिँ राखेको हो नि त उनीहरूलाई त, भनेपछि हामी आफ्नो फेमिली जस्तो गरेर लिएर जाउँ होइन। अनि जो जतिले पनि हामीले माया गरेको हुन्छौँ एकदम विश्वास गरौँ होइन। आफूले गरेको मायाप्रति सधैँ विश्वास राख्नु, सधैँ तपाईँहरूको चाहिँ जित हुन्छ कि। माया के अरे एकदम स्वच्छ निर्मल एकदम आत्मैदेखि गरेको माया चाहिँ सधैँ सफल हुन्छ है। त्यो झुटमुटको गरेर एउटा छलकपट गरेर गरेको माया कहिले पनि सच हुँदैन, तर सच्चो मनले गरेको माया होइन, सच्चो मनले हामीले भाइ बुहारी नानीलाई माया गरेको छौँ, सपोर्ट गरेको छौँ, हाम्रो मायाले जित्छ। ट्रु is true होइन, सत्य भनेको सत्य नै हुन्छ, ढिलो चाँडो त्यही हो, सत्य भनेको सत्य नै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कसैले पनि यसो गरौँ उसो गरौँ, यता उफ्रिने उता उफ्रिने नगरौँ। सबैजना नयाँ नयाँ हाम्रो फ्यामिलीहरू आउनुहुन्छ, बोर्डमा चढ्नुहोस्, बोल्नुहोस्, तपाईँको भएको कुरा भाइ बुहारी नानीसँग तपाईँ कसरी कनेक्ट हुनुभयो, उनीहरूको बारेमा राम्रो राम्रो कुरा गर्नुहोस्, एकदम चिलमा बस्नुहोस्। हामीले गरेको माया हो, उनीहरूले हामीलाई यत्रो संसारलाई बटुल्न सक्दाखेरि उनीहरू दुईजनालाई हामी बटुल्न सक्दैनौँ र के आइज फ्यामिली त्यति कमजोर छौँ? हाम्रो मनमा कुनै पाप छैन, छलकपट छैन। त्यसले गर्दाखेरि चाहिँ सबैजनालाई चाहिँ राम्रो राम्रो कुरा गरेर होइन, हाम्रो अञ्जली बहिनीको बोर्ड हिजो धेरै राम्रो चलेको थियो, त्यस्तै बोर्डहरू राम्रोसँग चलायो भने उनीहरू अवश्य पनि हामीले चाहिँ चाँडोभन्दा चाँडो उहाँहरूलाई चाहिँ कमब्याक गर्न सक्छौँ होइन। म चाहिँ के भन्छु भने एउटा मानव हो र मानवतामै जानुपर्छ होइन, त्यति नै हो हाम्रो के अरे अरू केही पनि छैन। हामीले एकअर्कालाई बुझ्यौँ भने त्यो नै सबैभन्दा ठुलो कुरा हो क्या अहिलेको जमानामा। हामी आखिरी जन्मेर एक दिन आएको हुन्छौँ, एक दिन मरेर जान्छौँ, केही छैन। यो धरतीमा बसुन्जेल आफूलाई जे खुसी हुन्छ, जेमा रमाइलो लाग्छ त्यही गर्ने हो कि। जसरी आफूलाई खुसी हुन्छु, जसरी आफूले सफलता प्राप्त गर्न सक्छु, जस्तो उ गर्दाखेरि चाहिँ आफू खुसी हुन्छु, त्यही कुराहरूलाई चाहिँ अगाडि चाहिँ सोचेर लैजानुपर्छ। केही छैन, आज जन्मिन्छ भोलि हामी मरेर जान्छौँ, मरेर गएपछि अर्को जन्म लिन्छौँ लिँदैनौँ त्यो पनि थाहा छैन, जन्मेर आउँछौँ आउँदैन त्यो पनि थाहा छैन कसैलाई। त्यसले गर्दाखेरि चाहिँ जति हामी जन्म लिएर आएको छौँ एकदम खुसी साथ रहौँ, रमाउँ र धरतीमा रहन्जेल बसुन्जेल एकदम रमाएर बसौँ। भोलि मरेर कसैले पनि केही पनि लिएर जानेवाला छैन, न मैले लिएर जान्छु, न मेरो ड्याडी मम्मी मर्दाखेरि लिएर गएको थियो, कसैले पनि लिएर गएको छैन होइन। मर्ने मान्छेले कसैले पनि लिएर जाँदैन। धरतीमा बसुन्जेल रमाइलो गर्ने, एकअर्कालाई माया गर्ने, एकअर्कालाई साथ सपोर्ट गर्ने, एउटा मानवता र मानवताको व्यवहार देखाउने हो, त्यही भन्न चाहन्छु म चाहिँ होइन। त्यही हो, धन्यवाद। धेरै बोलिहालेँ क्या एकछिनै भए पनि। हेत्तेरिका।
राम्रो बोल्नु भयो दिदी, आमा राम्रो बोल्नु भयो हजुरले।
सही भन्नुभयो, सही
के गरेको हो मोडरेटर?
त्यही हो कि
भन्नुभयो। खास।
सबैजनाले होइन बोर्ड खोल्छ। हाम्रो तेन्जिङ भाइले पनि बोर्ड खोल्छ, तेन्जिङ भाइको बोर्डमा पनि त्यस्तै कुराहरू गर्ने। अनि हाम्रो सबैजना के अरे आशा आमाहरू सबैजनाले खोल्नुहुन्छ, सबै राम्रो कुरा गर्ने, सबै राम्रो हुन्छ के।
अनि त्यो अनि जुरुजुरु उफ्रियो भने त केही पनि हुँदैन हो। राम्रो भयो भने त सबै राम्रो कुरा हुन्छ। त्यही हो, म चाहिँ त्यही भन्नु सबैजनालाई चाहिँ म त्यही आग्रह गर्न चाहन्छु होइन। मैले गल्ती बोलेँ भने I'm very sorry, त्यसमा म सही नै बोल्छु भन्ने हुँदैन, तर मेरो एउटा ओपिनियन, मेरो एउटा थिङ्किङ के त्यही हो कि म त्यही भन्न चाहन्छु। उनीहरूले चाहिँ हामीलाई यत्रो भेला पार्न सक्ने र दुईजनाले हामी करोडले भेला पार्न सक्दैनौँ त। ल तपाईँहरू आफै सोच्नुहोस् त आफ्नो मनमा, एकदम सही कुरा हो त्यो। त्यसले गर्दाखेरि चाहिँ एकदम हामी एकदम पोजिटिभ थिङ्किङ लिएर बसौँ, राम्रो राम्रो कुरा गरौँ, बोर्डमा पनि राम्रो राम्रो कुराहरू गरौँ होइन। एकदमै चाँडो नै राम्रो हुन्छ, राम्रो हुन्छ र राम्रो देख्न पाइन्छ र सबैजनाको ओठमा चाहिँ खुसी हुन्छ, खुसी हुन्छ, खुसी हाँसो आउँछ कि अब तपाईँ आफूले आफूलाई सबैभन्दा धेरै चाहिँ विश्वास गर्नुहोस् होइन। त्यही हो, त्यही भन्न चाहन्छु। सबै रमाउनुहोस्, सबै रमाउनुहोस्, सबै हाँस्नुहोस्, सबै बोल्नुहोस् होइन। आफ्नो काम पनि गर्नुहोस्, आफ्नो काम धन्दा घर परिवार सबै हेर्नुहोस्। अनि हामीले भाइ बुवा नानीलाई त हाम्रो फेमिलि मेम्बरमा राखेको छ, उनीहरू त हाम्रो फेमिलि मेम्बरमा हुन्छ नै हुन्छ, त्यसमा कुनै मतलबै भएन नि, यस्तो त्यस्तो भन्ने कुरा पनि भएन होइन। त्यही भन्न चाहन्छु। ल धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, राम्रो कुरा एकदम।
धन्यवाद धन्यवाद आमालाई धन्यवाद।
20 करोड,
अब के भनौँ आज यार, आज सन्चै
त्यही हो होइन, नाचगान गरौँ, रमाइलो गरौँ, गीत गाउँ, यता यस्तो कतै
हो नि एकदम त्यही।
20 करोड भनेर
नभुलियौँ नअल्मलियौँ। अब म त नाच्नतिर पो लाग्दैछु, अब यहाँ ट्रेनिङ गर्दैछु, नाच्न आउँदैन कि।
लौ।
ए होइन बात।
अब गेस्टमा जान्छु सबको, अनि डान्स हान्ने। अब यहाँ सिक्दैछु, फेरि अलिक आइरहेको छैन।
लु अहिलेदेखि नै स्टार्ट गरौँ न त, के बोल।
कहाँ यहाँ हात हल्लाउन मात्रै आउँछ, मान्छे हाँस्छन्, यहाँ सिक्दैछु।
ल
यस्तो यस्तो हो कि ब्रदर म हजुरलाई भन्छु, नाच्नु भन्नेको कुरा है, नाच्नु भन्ने कुरा यस्तो हो कि जब हामीले कुनै चिजहरू चाहिँ हाम्रो एउटा हामीले कुनै पनि डेस्टिनेसन एउटा टार्गेट राखेको हुन्छ, त्यो टार्गेट रिच भयो भने नि हामीलाई आफै नाच्न आउँछ कि, हजुरलाई त्यो टेन्सनै लिनु पर्दैन, आफै नाच्न आउँछ त्यो भन्ने कुरा।
हजुर।
अहिले ल तपाईँहरूको यो सबै खुसीको माहौल फर्केर आओस् त तपाईँहरू जम्मैजना नाच्नुहुन्छ।
अँ, मलाई नि त आउँदैन।
त्यो भयो भने त झन् म त आम्मामा सानो पार्टी गरेर नाच्छु त अनि।
त्यही हो, त्यसले गर्दाखेरि चाहिँ त्यतिखेर जति पनि भन्छु होइन, सबैजनाले चाहिँ एकदम
होइन, मैले भन्न खोजेको कुरो चाहिँ बुढा सिस्टर, त्यो अन्धाधुन्दामा त्यो आफूले आफैलाई प्रेसर बढाउने काम गर्नु, यताउति गर्नुभन्दा बरु नाच्ने हो, गाउने हो, झुम्ने हो, रमाइलो गर्ने हो।
के अरे सबैजनाले चाहिँ एकदम
बाँदरलाई हात चलाउन आउँछ, मलाई खुट्टा चलाउन आउँछ, दुवैजना मिलेछ।
खुट्टा ब्रदरलाई हात चलाउन आउँछ, मलाई खुट्टा चलाउन।
आउने धेरै।
ल अब हामी दुईजना एक दिन फेरि नाच्नुपर्छ, गेस्टमा जाने होइन, आयुष ब्रदर, अनि झ्याप्प दिने हो, अनि कम्मरैमा भन्दै दिने हो।
यही देख्नु बाँकी थियो। मेरो मुडहरूको त हालत यस्तो छ, के भन्ने। आयो म
गर्ने हो क्या, एक बारको जिन्दगी हो होइन। राम्रो राम्रो यसरी हामी सबैजना राम्रो तरिकाले जाँदै गयौँ भने त्यत्तिकै भाइ बुहारीलाई खुसी लागिहाल्छ क्या। हाम्रो मान्छेहरू क्या रमाइलो हुनुहुन्छ, इन्जोय गरिरहनु भएको छ, रमाइरहनु भएको छ, अब जाने हो, खुसीमा खुसी थप्ने हो भन्ने भइहाल्छ क्या त्यत्तिकै अटोमेटिक।
हो, त्यही हो कि जस्तो यस्तो हो, जस्तो अब यहाँ यो बोर्डमा राम्रो कुराहरू चल्यो भने सबैजना खुसी भएर आउनुहुन्छ कि, अनि अर्कोमा पनि खुसी भएर जान्छ, हुँदा हुँदा सबै खुसी हुन्छ नि, सबै पोजिटिभ हुन्छ, सकिगयो नि, त्यस्तो अरू कुरै छैन।
वातावरण आफै राम्रो ठाउँमा आइहाल्छ क्या,
होइन, तर आउँछ पनि, आउँछ पनि। हाम्रो आइजे फेमिलि त्यस्तो खालको मान्छेहरू कोही पनि हुनुहुन्न होइन, कोही पनि हुनुहुन्न, एकदमै बुझ्नेहरू हुनुहुन्छ।
आउँछ, त्यस्तो छैन नि त।
आउँछ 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 आउँछ, त्यही हो।
यस यस, अब मलाई जान दिनु तपाईँहरू। अब फ्रिजमा मेरो खानाले कति बेला अञ्जली आउँछ र मलाई निकाल्छ भनेर।
होइन, म त के अरे अञ्जली बहिनी त अघि नै जान्छु भनेर म एउटा म्यासेज लेखेको थिएँ, जान्छु भनेर म मोबाइल सोबाइल सबै बन्द गरेको, अनि अलि यसो हेर्छु त फेरि लाइभमा छ।
त्यही त 4 बजिसक्यो, नत्र त 3 बजी अञ्जली सिस्टर लारी भइसकेको देख्थेँ।
कुरा बुझ्नुपर्छ। यस, कुरा बुझ्नु।
त्यो त बुझ्नुपर्छ।
ए यो कुरा बुझ्ने बुझ्नु, नबुझ्ने नबुझ्नु, के गर्नु त, बुझ्नै पर्छ भन्ने जरुरी पनि छैन। घोटेर पिलाउन मिल्दैन।
त्यही हो, रमाइलो गरौँ, हाँसौँ, खेलौँ, साथ सपोर्ट गरौँ भाइ बुहारीलाई एकदम निस्वार्थ रूपले।
त्यही हो, कुरा सबैले बुझ्नुपर्छ।
त्यही हो मेरो चाहिँ भनाइ भनेको। अब म त।
नमस्कार साथीहरू, यस च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, यस च्यानलमा ब्लगिङ भिडियो तथा टिकटक लाइभ भिडियोका साथै अन्य मनोरञ्जनात्मक भिडियो हेरेर आनन्द लिन सक्नुहुनेछ। त्यसैले साथीहरू, यस च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्ने हार्दिक हार्दिक अनुरोध गर्दछु। र साथीहरू, यदि यो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियो राम्रो लाग्छ भने प्लिज एक लाइक गरेर छोडिदिनु होला है। अब लागौँ भिडियो।